नमस्कार, आज म तपाईलाई एउटा यस्तो तथ्याङ्क दिन्छु जसले तपाईको होस उडाउनेछ, किनकि 13,103 दिनको वास्तविक हिसाब किताब लिएर आइसकेको छ कार्यक्रम शाश्वत चिन्तन र साथमा छु म भुवन सङ्गम। के तपाईलाई थाहा छ 2046 सालदेखि आजसम्मको 35 वर्षमा हाम्रो देशको सत्ता कुन कुन दलले कति कति दिन चलाए, हामी कसका र कुन नेताका लागि भोट मागिरहेका छौँ, के उनीहरूको कामको अडिट गरेका छौँ या परिणाम पाएका छौँ भन्ने प्रश्नको उत्तर खोज्न अन्तिमसम्म यो कार्यक्रम सुन्नलाई नछुटाउनुहोला। फागुन 21मा 35 वर्षको हिसाब अब नारामा होइन नतिजामा खोजौँ। हो दर्शकवृन्द, आज हामी कुनै राजनीतिक दलको झन्डा बोकेर होइन, एक सचेत नागरिकको हैसियतले नागरिकका केही निर्मम प्रश्नहरू सोध्न उभिएका छौँ। नेपालमा चुनाव आउँछ जान्छ, रङ्गी बिरङ्गी घोषणापत्र बाँडिन्छन्, सपनाका महलहरू ठड्याइन्छन्, तर आजको आवश्यकता घोषणापत्र होइन, कार्यान्वयन पत्रको हो। विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीका लागि भोट माग्दै हिँड्नुभएका कार्यकर्ता साथीहरूलाई यो एउटा अनुरोध मात्र होइन, एउटा गम्भीर चुनौती पनि हो। के हामीले कहिल्यै सोचेका छौँ हामी जसको लागि झन्डा बोकिरहेका छौँ उनीहरूले देशको कति समय र कति स्रोत साधनको खर्च र दुरुपयोग गरिसके? अब भने तथ्याङ्कको ऐनाबाट हेरौँ दर्शकवृन्द, विक्रम सम्वत 2046 फागुन 26 देखि आज 2082 सम्मको झन्डै 36 वर्षको समयलाई हेरौँ। यो 13,103 दिनको अवधि हो। यो अवधिमा काङ्ग्रेस, एमाले, माओवादीको अवस्था कस्तो थियो र यिनले के गरे? 2046 फागुन 26 देखि 2082 फागुन 21 सम्मको 35 वर्ष 11 महिना 23 दिन यानि कि 13,103 दिनको अवधिमा नेपाली काङ्ग्रेसले 9,139 दिन, करिब 25 वर्ष 4 महिना 19 दिन सरकारमा रहेको छ। 13 पटक आफै नेतृत्व गरेको छ, 7 पटक अरूको नेतृत्वमा सरकारमा गएको छ। जम्मा 20 पटक सरकारमा सहभागिता भएर महत्त्वपूर्ण भूमिका निभाएको छ। नेकपा एमाले 6286 दिन, करिब 17 वर्ष 5 महिना 16 दिन सरकारमा गएको छ। 7 पटक आफैले नेतृत्व गरेको छ, 9 पटक अरूको नेतृत्वमा सरकार चलाएको छ। जम्मा 16 पटक सरकारमा सहभागिता भएर भूमिका पाएको छ। नेकपा माओवादीले 2063 वैशाख 12 देखि 7244 दिनमध्ये 5385 दिन, करिब 14 वर्ष 11 महिना 15 दिन सरकार चलाएको छ। 4 पटक आफैले नेतृत्व गरेको छ, 6 पटक अरूको नेतृत्वमा सरकारमा गएको छ। जम्मा 10 पटक सरकारमा सहभागिता भएर महत्त्वपूर्ण भूमिकामा माओवादी पनि छ। 35 वर्षमा माओवादीका हकमा करिब 19 वर्षको शासकीय रेकर्ड छ। यति हेरिसकेपछि अब प्रश्न सिधा छ, यति लामो समय सत्तामा बसेर पनि देशको र नागरिकको अवस्था यथावत किन रहेको छ? फेरि किन यिनै दलहरूका र यिनै नेतालाई चुनावी मेसिन बनेर जनतासँग भोट मागिरहनु भएको छ? के 35 वर्षको हिसाब किताब जनता सामु काल्पनिक विषय र दैनिक भइरहने क्रियाकलाप बाहेक दिन सक्नेहरू केही छन्? पटक पटक भएका जनताका असन्तुष्टिबाट जन्मिएका आन्दोलन र विद्रोहलाई स्वीकार गर्न सक्नुहुन्छ? पछिल्लो युवा विद्रोह जेनजी आन्दोलनको मानवीय र भौतिक क्षतिको जिम्मा लिन नसक्ने पार्टी र नेताले अबको नेपाल र नेपालीको भविष्य कसरी सम्हाल्न र सुनिश्चित गर्न सक्छ? धर्म निरपेक्षता र संघीयताको बारेमा अब पनि ताक परे तिवारी नत्र गोतामे भन्ने जस्तो अवसरवादी अवस्थामा भएका पार्टीहरूलाई निर्वाचनमा जिताएर देशले निकास पाउँछ? यी प्रश्न जवाबदेहिताको हो। यी प्रश्न 35 वर्षको बहुदलीय व्यवस्थाभित्रको प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रसम्मका पार्टी र नेताको मूल्याङ्कन पनि हो। यदि तपाईँहरू खुल्ला बहसमा विश्वास गर्नुहुन्छ भने यी तथ्याङ्कलाई लिएर पुराना नयाँ सबैसँग दलका शीर्ष नेतासँग सार्वजनिक रूपमा हिसाब माग्नै पर्छ। अब लागौँ जवाबदेहिताका बारेमा। अब प्रश्न सिधा छ दर्शकवृन्द, यति लामो समय, यति धेरै अवसर र यति ठुलो जनमत पाउँदा पनि देशको अवस्था किन यथावत छ? किन हाम्रा युवाहरू मरुभूमिमा पसिना बगाउन बाध्य छन्? किन अझै पनि सामान्य उपचार नपाएर नागरिकले ज्यान गुमाउनु पर्छ? 35 वर्षसम्म सत्ताको कुर्सीमा बसेर पनि नतिजा शून्य प्राय हुनुको दोषी को हो? के हामीले ती नेताहरूसँग हिसाब माग्ने साहस जुटाएका छौँ? हामी नयाँ अनुहार आउने बित्तिकै उसलाई पारदर्शिताको कसीमा घोड्छौँ, प्रश्नको वर्षा गर्छौँ।
तर 35 वर्षदेखि असफल प्रमाणित भएका अनुहारहरूलाई चाहिँ किन प्रश्नभन्दा माथि राख्छौँ दर्शकवृन्द? यो कुनै व्यक्तिप्रति र दलप्रतिको घृणा होइन, यो त राज्य सञ्चालन गर्नेहरूको जवाबदेहिताको खोजी हो। अब लागौँ निष्कर्ष र आह्वानतर्फ दर्शकवृन्द। कार्यकर्ता र आम जनता देशले खोजेको नेता र जनता मात्रै हो कि कार्यकर्ता मात्र हो? त्यसैले तपाईँहरू चुनावी मेसिन मात्र नबन्नुहोस्। तपाईँले भोट माग्दा, जनताको घर दैलो पुग्दा माथिको तथ्याङ्कहरू बोकेर आफ्ना नेतालाई सोध्नुहोस्, 35 वर्षको शासनपछि पनि परिणाम किन शून्य छ? यदि हामीले अझै पनि अन्धभक्त भएर उही पुरानो शैलीलाई समर्थन गरिरह्यौँ भने हामी आफ्नै र आफ्ना सन्ततिको भविष्यमाथि घात गरिरहेका हुनेछौँ। जनताले अब आश्वासनको पुल होइन, विकासको ठोस आधार र कामको हिसाब किताब खोजिरहेका छन्। अबको राजनीति मैले यसो गर्नेछु भन्ने आधारमा होइन, मैले यति समय सत्तामा रहँदा यो यो गरेँ भन्ने अडिटको आधारमा कार्यान्वयन पत्र लिएर जानुपर्नेछ। अब पुरानाले कार्यान्वयन पत्र र नयाँले बाचापत्र लिएर घर दैलो गर्नुपर्नेछ र जनताको अभिमतलाई स्वीकार गर्दै हार्नेले जित्नेलाई सहयोग गर्ने र जित्नेले हार्नेलाई सँगसँगै लिएर जाने आँट गर्ने राजनीतिक अनुशासनको चरित्र यो निर्वाचनले सबैलाई दियोस्। शुभकामना। आजलाई यति नै। अर्को दिन अर्को शाश्वत चिन्तन लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।